ज्यानै लिनेसम्मको दुष्प्रयास गरेका थिए। त्यो लामो समय चलेको थियो, तथापि प्रहरीले ती तमाम हरकतहरू भइरहँदाखेरि उनलाई बचाउनको लागि कुनै पनि प्रयास नगरेको स्थितिलाई भने विशेष रूपमा लिने गरिन्छ। किन प्रहरीले उनको सुरक्षाका लागि कुनै पनि सक्रियता देखाएन भन्ने कुरालाई पनि नजरअन्दाज गर्न सक्ने अवस्था रहेको छ, के अरे नजरअन्दाज गर्न नसकिने अवस्था रहेको छ। दर्शकवृन्द, यहाँ प्रहरीले पछिल्लो समय त्यो कमजोरीबाट बच्नको लागि प्रहरीले चाहिँ अहिले पत्रकारहरूलाई समेत बाहिर निकाल्ने काम जो गरिरहेको छ, यसप्रति भने एकपछि अर्को गर्दै प्रहरी आलोचित हुने अवस्था देखिएको छ। दर्शकवृन्द, यो जिल्ला अदालत काठमाडौँ अगाडिको यो दृश्य हामीले देखाइरहेका छौँ। सर्वसाधारणको र रासपा समर्थकहरूको यहाँ बाक्लो उपस्थिति छ भने ठुलो सङ्ख्यामा मिडियाकर्मीहरूको पनि उपस्थिति रहेको छ। दर्शकवृन्द, यो दृश्य हामीले देखाइरहेका छौँ। हस् हजुर, हस्।
उता हामीले गल्ती गरे हो, उता लानु यता ल्याउनु पर्छ। पुलिस यहाँ पुलिस के हेरेर बस्या यार, यत्रो छ नि त यार, 10 जना गयो भए भइहाल्थ्यो।
नेपालमा राजनीति र समाजसेवालाई कसरी हेर्ने भन्ने विषयलाई पनि आजको दृश्यले विवेचना गर्नलाई बाध्य गराएको स्थिति हामीले जो देखायौँ र गृह प्रशासनले जसरी सक्रियता लिएर उनको सुरक्षा गर्नुपर्ने थियो, अर्थात् वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको, त्यसमा ऊ चुकेको देखियो। त्यो चुकाइ या त्यस बेलाको कमजोरी ढाकछोप गर्नको लागि अहिले गृह प्रशासनले पत्रकारहरूलाई समेत छायाङ्कन गर्नलाई, दृश्य खिच्नको लागि अवरोध गर्ने गरिकन यो जो हरकत गरिरहेको छ, यो दृश्य हामीले देखाइरहेका छौँ।